तातोपानी गाउँपालिका वडा नम्बर 2 स्थित अहिले चाहिँ हिमशिखर माध्यमिक विद्यालयमा छु। जुन चाहिँ अहिले चाहिँ यो खानेपानीको एकदमै समस्या छ। अनि देखाउन चाहन्छु तपाईँहरूलाई पनि है। ल हेर्न सक्नुहुन्छ। ल हाम्रो यहाँ बहिनीले पनि पानी खाइरहेको रहेछन्, जुन चाहिँ बोतलमा भरेर 10 मिनट कुरेर भरेर खानुपर्ने देखिन्छ। देखाउँदा पनि ल देख्न सक्नुहुन्छ, यसरी बोतल ल्याएर बोतलमा पानी भरेर खानुपर्ने अवस्था छ। र पानीको अवस्था देख्न सक्नुहुन्छ, कति सानो छ, यति सानो पानी आइरहेछ। ऊ पनि खोलाबाट यस्तो भइरहेछ है पानीको अवस्था। बोतलमा भरेर खानुपर्ने अवस्था छ। यहाँको भाइ बहिनीहरूलाई खानेपानीको एकदमै समस्या छ, जुन पानी पनि एकदम शुद्ध छैन। खानेपानीको एकदमै अभाव छ है, देख्न सक्नुहुन्छ, एकदम सानो आइरहेछ, नराम्रो देखिएको छ, देख्न सक्नुहुन्छ। त्यही हो यहाँको मेन यहाँको प्रशासनले सबै विद्यालयहरूले हेरिदिनु होला, जुन भाइ बहिनीहरू कुरिरहेछन् देख्नुहुन्छ पानी खानलाई। ल यहाँ चाहिँ यो हिमशिखर मावि स्कुल हो। अनि यहाँ बहिनीहरू चाहिँ पानी खान आएछन्। अनि जुन चाहिँ पानीको अवस्था एकदमै गम्भीर छ। यहाँ खोलाबाट एकदम तुरतुर गर्दै पानी आइरहेछ, जुन बोतलमा भर्दा पनि 10-15 मिनट कुरेर पानी खानुपर्ने अवस्था छ। यहाँ देख्न सक्नुहुन्छ बहिनीहरू कुरिरहेछन्, यस्तो छ। अनि के पानी खाने एकदमै समस्या छ नि बहिनी? लास्टै समस्या छ। अनि यहाँ के कुराकानी भइरह्यो होला त पानीको बारेमा भन्छन्?
व्यवस्थापन गर्दैछन्।
गर्दैछन्। र यहाँ हामी आएको यहाँ अहिले देख्न सक्नुहुन्छ पालै पालो खानुपर्ने अवस्था छ, यस्तो छ गाइस, के गर्नु ल। यहाँदेखि कता कताबाट आइरहेको रहेछ। यहाँ टिनले छापेर यस्तो छ भित्र पानीको अवस्था यो देख्न सक्नुहुन्छ। यताबाट खोलाबाट यति सानो छ ल हेर्नुहोस्।